उहाँहरूले चाहिँ यो एकदमै अप्ठ्यारो परिस्थितिमा पनि फिनिसिङ गरिरहनु भएको अवस्था छ दर्शक महानुभावहरू। एकदमै अप्ठ्यारो परिस्थितिमा उहाँहरू काम गर्दै हुनुहुन्छ। यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु।
लगो तपाईँहरू कडा एकजनाले
दर्शक महानुभावहरू, यसरी आजको काम चाहिँ
जङ्गलको काम।
अब फिनिसिङ गरिसके बापत हामी अब यस पछाडि हामी जानेछौँ फेरि पाइप जोड्न।
हजुर हजुर हजुर।
पाइप जोड्न हामी कहाँ जान्छौँ भन्दाखेरि साबुन फ्याक्ट्रीमा जान्छौँ।
सम्पूर्ण दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूले हेरिरहनु भएको छ। मैले यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो हाइड्रो पावरको तारहरू रहेको छ। यसै गरी म हजुरहरूलाई देखाइरहेको छु चारैतिर। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ ठुला ठुला रुखहरू रहेका छन्। त्यसै गरी हाइड्रो पावरको तार यसरी माथिबाट टाँगिएको छ, जुन चाहिँ विष्णु पादुका साबिकको गाविस हो भने अहिले धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा रहेको छ दर्शक महानुभावहरू। र यसरी नै यहाँ पाइपहरू चाहिँ कोका भाग 1 र भाग 2 को ल्याइएको छ दर्शक महानुभावहरू। यो दृश्य पनि हजुरहरूलाई मैले देखाइरहेको छु। यी दृश्यहरू सबै देखाउँदाखेरि हामी ठ्याक्कै कहाँनिर आइपुग्यौँ भन्ने कुरा यहाँहरूलाई म जोड्न गइरहेको छु दर्शक महानुभावहरू। ठ्याक्कै हामी चाहिँ अहिले यहाँबाट दृश्य हामीले तपाईँहरूलाई देखाउँदैछौँ, जुन दृश्य हजुरहरूलाई धरान उपमहानगरपालिका वार्ड नम्बर 17, धरान उपमहानगरपालिका वार्ड नम्बर 11 र 16 का दृश्यहरू हामी देखाइरहेका छौँ दर्शक महानुभावहरू। अहिले ठ्याक्कै कोका भाग 2 को फिनिसिङ टोली ठ्याक्कै यो काभ्रे खोलाभन्दा वल्लोपट्टि आइपुगेको छ दर्शक महानुभावहरू, जुन चाहिँ धरानभन्दा केही किलोमिटर मात्र नजिक रहेको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी काम उहाँहरूले गर्दै जानुभएको छ प्राविधिक टोलीहरूले। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी अगाडि कामहरू भइरहेका छन् दर्शक महानुभावहरू। यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ पारिपट्टि तपाईँहरूले हेर्दै हुनुहुन्छ, पारि पनि यसरी पाइप चाहिँ टाँगेर लगिएको अवस्था छ भने त्यहाँ भने फिनिसिङ हुन बाँकी रहेको छ दर्शक महानुभावहरू। यो पनि म जानकारी गराउन चाहन्छु। तर यहाँ भने फिनिसिङ हुँदै जाँदैछ र यो फिनिसिङ हुँदै हुँदै उहाँहरूले चाहिँ त्यहाँसम्म पुर्याउनु हुनेछ दर्शक महानुभावहरू।
दर्शक महानुभावहरू, हामीले यो दृश्य तपाईहरुलाई देखाइरहेका छौँ जुन चाहिँ यो कोका भाग 2 को फिनिसिङ भइसकेको पाइप हो र उहाँहरूले कहाँसम्म फिनिसिङ गर्नुभएको छ र कहाँ पुर्याउनु भएको छ त्यहाँसम्म हामी यो दृश्य तपाईहरुलाई देखाउनेछौँ र त्यहाँबाट बाँकी कामको अपडेटहरू यहाँहरूलाई देखाउनेछौँ। दर्शक महानुभावहरू, हामीले उहाँहरूले अगाडि फिनिसिङ गरिसकेको पाइपलाइनहरू हामीले देखाइसकेका छौँ। उहाँहरूले चाहिँ यहाँ यसरी फिनिसिङ गरिरहनु भएको रहेछ दर्शक महानुभावहरू। यो एकदमै अप्ठ्यारो ठाउँमा उहाँहरूले चाहिँ यसरी फिनिसिङ गरिरहनु भएको छ दर्शक महानुभावहरू। उहाँहरूलाई पनि धरानमा खानेपानी कसरी पुर्याउने, धरानमा खानेपानी जति छिटो पुर्याउनुपर्छ भन्ने मान्यताको साथ अगाडि काम गरिरहनु भएको यो दृश्य हामीले देखाइरहेका छौँ।
दर्शक महानुभावहरू, हजुरहरूलाई अघि पनि जानकारी मैले गराएँ र जति पनि रुटहरूको दृश्यहरू पनि हजुरहरूलाई मैले देखाएँ। जुन यो हेर्दै हुनुहुन्छ, यो फिनिसिङ टोली दोस्रो उहाँहरू ग्रुपको हुनुहुन्छ र उहाँहरूले चाहिँ यो काभ्रे खोलाको यो माथिल्लोपट्टि चाहिँ फिनिसिङ गरिरहनु भएको छ दर्शक महानुभावहरू। यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। जुन तपाईँहरूले यहाँ हेरिरहनु भएको छ, यो एकदमै उहाँहरू आफैले बाटो चाहिँ खनेर उहाँहरू फिनिसिङ गर्दै हुनुहुन्छ।
यहाँ दुईटा ग्रुप चल्दैछ नि है,
हेर्नुहोस् दर्शक महानुभावहरू,
5जनाको ग्रुपले दुईटा मेसिन चलाउँछन् यहाँ।
यो दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। र उहाँहरू जम्मा चाहिँ यहाँ 5जना हुनुहुन्छ र 5जनाको ग्रुपमा दुईवटा मेसिनहरू यहाँ चलिरहेको अवस्था छ दर्शक महानुभावहरू। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी पल्लो ठाउँमा पनि उहाँहरूले चाहिँ यो एकदमै अप्ठ्यारो परिस्थितिमा पनि फिनिसिङ गरिरहनु भएको अवस्था छ दर्शक महानुभावहरू।
यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। वास्तवमा यसरी काम उहाँहरूले गर्दै हुनुहुन्छ। यहाँ हामी तपाईँलाई देखाइरहेका छौँ भने यसै गरी यहाँ पल्लोपट्टि पनि उहाँहरूले चाहिँ यसै गरी काम गर्दै हुनुहुन्छ। हामी निरन्तर अपडेट गरिरहेका छौँ हजुरहरूलाई। यो एकदम अप्ठ्यारो ठाउँमा यसरी फिनिसिङ गर्दै हुन्छ, जुन दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। यो कोकाकोला भाग 2को यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। एकदम यहाँ हेर्नुहोस्, गाह्रोसँगले यसरी काम गर्दै हुनुहुन्छ उहाँहरूले। यो दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। यो एकदमै अप्ठ्यारो ठाउँ छ। यहाँ लडियो भने बाँच्ने चान्स त होला, तर धेरै ठुलो चोटपटकहरू लाग्ने सम्भावना देखिन्छ।
यो उता सार्नु पर्यो,
ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। यहाँ हेर्नुहोस् दर्शक महानुभावहरू, हजुरहरूलाई यो दृश्य देखाइरहेको छु।
यो पनि माथि उतार्नु।
ल हेर्नुहोस्, एकदमै अप्ठ्यारो ठाउँमा यसरी उहाँहरूले काम गरिरहनु भएको अवस्था छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्दा नै अचम्म लाग्ने गरी उहाँहरूले धरानमा पानी पुर्याउनको लागि चाहिँ काम गरिरहनु भएको छ। उहाँ कर्मचारी टोलीहरू हुनुहुन्छ। मैले निरन्तर यी हाम्रा कर्मचारी टोलीहरूले काम गरिरहनु भएको दृश्यहरू देखाइरहेको छु।
त्यो लड्छ।
यो फिनिसिङ टोली चाहिँ
उठाउनु
यता यतापट्टि लामै त पाइप माथि अब ऊपट्टि
त्यो पाइप माथि ला त भाइ,
2 है। हेर्नुहोस् दर्शक महानुभाव, यति गाह्रो गरी उहाँहरूले
अब त अड्याइदिनु है अङ्कल।
त्यहाँबाट पाइप
चाहिँ काम गरिरहनु भएको अवस्था छ। यसै गरी हामी यो तपाईँलाई दृश्य देखाइरहेका छौँ।
माथिबाट माथिबाट म यो ठोक्यो नि, त्यो माथिबाट पाइप
ल हेर्नुहोस्, यसरी रुखलाई आँट गरेर उहाँहरूले चाहिँ यसरी यहाँ
यसरी
यति
काम गरिरहनु भएको अवस्था छ।
छोड्नु छोड्नु।
ल यो दृश्य हजुरहरूलाई मैले
त्यो होला त अनि फेरि
हजुर
देखाइरहेको छु।
उचाल्नुपर्छ, त्यो अलि माथि उचाल्नु, उचालेर
पाइप माथि नि कि पाइप माथि राखौँ?
उँभै चाहिन्छ नि, त्यो उँभै माग्छ क्या, माथि नै पाइप माथि माग्छ।
पाइप माथि राख्छ।
माथि नै हुन्छ,
आउनु आऊ तिमी आऊ, म यहाँनिर भेट्दैन होला।
ल
त्यो पाइप माथि पनि माग्छ क्या।
पाइप माथि नै हुन्छ। कसरी अब?
एकछिन ल, यो म उठाइदिन्छु। ल
ल पाइप माथि बस्नु पर्ला,
दर्शक महानुभावहरू, हामी यो दृश्य देखाइरहेका छौँ।
एकै ठाउँ भयो, आउनु माथि आऊ।
यहाँ त अडिनु मान्दैन। हो त्यो तल चाहिँ बट्ठु जान्छ अठ्याइ त डर।
त्यो उयो गर न,
ल हेर्नुहोस् दर्शक महानुभावहरू, एकदमै अप्ठ्यारो परिस्थितिमा उहाँहरू काम गर्दै हुनुहुन्छ।
अलि तल झार्नु लगाइहाल्नु।
यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको
लगाऊ
ल अब तपाईँहरू कडा एकजनाले
छु।
तल
खिच्नुपर्छ। मात्रै अठ्याइ भाइ तल।
ल ल
ल हेर्नुहोस्, हामी उक्त दृश्य हजुरहरूलाई देखाइरहेका छौँ।
तपाईँहरू हौ त्यहाँदेखि खिच्नु पर्छ। धडक्कै थिच्नु थिच्नु।
जसले चाहिँ हेरिरहनु भएको छ देश विदेशबाट, यो दृश्य हेरिदिनु होला।
हौ त्यसरी
उहाँहरू यसरी ज्यानको प्रवाह नगरिकन धरानमा पानी पुर्याउनको लागि उहाँहरू
हेर्दिन्छ क्या
तपाईँहरूले त सक्दो थिच्नै पर्छ।
काम गरिरहनु भएको अवस्था छ।
सक्दो ठिक्ने हो उता
झुन्डिनु काका।
ल यो दृश्य हामी देखाइरहेका छौँ।
त्यसरी
होइन, यो यस्तो पनि गर्नु, पाइप अहिले तल झार्नु पर्यो।
ल हेर्नुहोस्,
यसरी तलपट्टि बस्नु,
त्यो अझै घुमाउनु तिम्रो त क्याप त नोट
ल अलिकति
नोट खोल अझै।
ल है त हजुरहरू, यसरी काम भइरहेको अवस्था छ। अलिक अलिक चल्छ रहेछ।
छोडिदिनु एकछिन है।
एकछिन त्यो लागेर।
अब खोलियो नि त, अझै खोल्थ्यो नि।
हजुर एकछिन यहाँ अप्ठ्यारोमा फिट गरिसक्यो।
यहाँ यसरी काम भइरहेको छ।
अनि
यो दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। हेर्नुहोस्, हामी यो एकदमै भिड बाटो, धरानमा पानी पुर्याउन निकै कष्टकर।
निकै गाह्रो छ अम्बो, कष्ट गर्छ।
ल है ल है, बिस्तारै है बिस्तारै है हजुरहरू, लड्नु भएन है,
लड्नु भएन केटा, लड्यो भने तल पुग्छ त।
म पाइप तल झर्नु दिँदैन नि,
लड्नु भएन है।
कष्ट गर्छ।
ओहो
ए
खिच्ने मान्छे पनि जानु, कोही कोहीमा यस्तै गाह्रो हुन्छ, के गर्नु,
काम भनेको सजिलो कहाँ हुन्छ सर?
जति सजिलो
यो अफिसमा।
यो ल्याउनु पर्ने कति
ल छोडिदिनु अब।
फिल्टर पनि छ, यिनीहरू पनि छ।
हुन्छ, म बस्नु त यो। एउटा छोडिदिनु, एउटा लिएर जाउँ।
दर्शक महानुभावहरू, यसरी चाहिँ यो पाइप जोडिसकिएको छ।
ल अब कहाँ हो? अप्ठ्यारोमा।
यो एकदमै अप्ठ्यारो ठाउँमा हजुरहरूले यो दृश्य मैले देखाइसकेको छु। हजुरहरूको लागि हजुरले एक लाइक, एक सेयर, एक कमेन्ट गरिदिनु। दर्शक महानुभावहरू, यो टुचनभन्दा वारी भाग को चाहिँ यो पाइप जोड्ने काम उहाँहरूको यो लगभग अन्तिम हो आजको जुन चाहिँ दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु।
गाडी पठाइदिनु हुने। अनि यो जेनेरेटर पनि लगौँ न, यहाँ कामै छैन। हजुर हुन्छ, हामी सबै रेडी गर्छौँ। ऊ अब चाहिँ बोकेर निकाल्नुपर्छ होला।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई अहिलेसम्म मैले यो काभ्रे खोलाको जुन देब्रेपट्टि चाहिँ यहाँ पाइपहरू जोड्दै गरेको दृश्यहरू हजुरहरूलाई मैले देखाएँ र उहाँहरूले यसरी पाइप जोड्दै हुनुहुन्छ र उहाँहरूले यो सम्भवतः पाइप जोडेर यहाँ तलैसम्म र पारीका केही अंशहरू पनि जोड्ने उहाँहरूको सोच विचार थियो। तथापि पनि उहाँहरूले नै चाहिँ शनिबारको दिन श्रमदान रहेकोले उक्त दिनको लागि पनि पाइपहरू गाँस्नुपर्ने भएको कारणले उहाँहरू त्यसतर्फ जानु आँट्नु भएको छ र भर्खरै चाहिँ उहाँहरूलाई फोन आइसके पछाडि उहाँहरूको जति पनि यहाँ काम गर्नुभएको छ त्यति नै काम उहाँहरूले यहाँ सक्नु भएपछि उहाँहरू चाहिँ अब बिस्तारै जाँदै हुनुहुन्छ। यो जहाँ ट्रकले पाइप झार्दैछ र त्यसतर्फ उहाँहरू जाँदै हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यो जानकारी म यहाँहरूलाई गराउन चाहन्छु र हाम्रो झारपानी अनलाइन मिडियालाई हजुरहरूले लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हजुरहरू दर्शक महानुभावहरू, यसरी आजको काम चाहिँ सकिएको छ जङ्गलको।
जङ्गलको काम।
दर्शक महानुभावहरू, अब भने यो फिनिसिङ टोलीका नेतृत्व गरिरहनुभएका हाम्रा ज्ञानेन्द्र सरसँग हामी कुराकानी गर्न लागिरहेका छौँ।
र नमस्कार हजुर, आज चाहिँ हजुरहरूले यो फिनिसिङ चाहिँ लगभग कति माला जति गर्नुभयो हजुरहरूले?
नमस्कार सर। आज तपाईँको माला भन्दाखेरि चाहिँ 6, 10 माला, 10 मालाको फिनिसिङ हामी 4 पिस र 3 पिसको जम्मा जम्मी 10 माला फिनिसिङ गरियो यो जङ्गलमा, यो भिरमा। अनि यो अब फिनिसिङ गरिसके बापत हामी अब यस पछाडि हामी जानेछौँ फेरि पाइप जोड्न।
हजुर हजुर हजुर
पाइप जोड्न हामी कहाँ जान्छौँ भन्दाखेरि साबुन फ्याक्ट्रीमा जान्छौँ।
हजुर
साबुन फ्याक्ट्रीमा चाहिँ हाम्रो पाइपहरू 320 झरिसकेको छ भन्ने जानकारीमा आएको छ। र अहिले अब गएर हामी साबुन फ्याक्ट्रीमा पाइप जोड्छौँ। अब आउँदो शनिबारको श्रमबारको लागि हाम्रो श्रमदाताहरू रेडी भइसक्नु भयो होला र हाम्रो पाइप अलिक अभाव भएकोले यता हामी फिनिसिङमा लागेको थियौँ।
हजुर हजुर
र अहिले इन्फर्मेसन आएअनुसार चाहिँ हाम्रो पाइप विराटनगरदेखि आइपुगेको जानकारीमा आयो।
हजुर।
अब यसलाई हामी यो जङ्गलको पाइप फिनिसिङलाई हामी रोकेर, यहीँ रोकेर यो टुचनसम्म हामी पुऱ्याइसकेको छौँ। अब टुचनदेखि यो तपाईँको यो के जाति खोला अरे, यो खोला, यो काभ्रे खोलाको अब टुचनमा लाउन बाँकी रहेछ।
यो काभ्रे खोला। हजुर
यो टुचन अब साथीहरू ल्याउँछन् कि हामी ल्याउँछौँ, यो यसको लागि जानकारी आएको छैन।
अब हामी भ्याइ नभ्याइ चाहिँ हामी गएर चाहिँ अब हामी पाइप माला बनाउँछौँ। अस्ति आइतबार हामी सरस्वती माला तयार गरिसकेका छौँ भने अब हामी 320 पिसको चाहिँ लगभग लगभग 75देखि लिएर 80 मालासम्मको जानकारीमा आएको छ।
हजुर हजुर।
अब आजभोलि लगातार हामी अब यसलाई चाहिँ जे जसो गरेर पनि यो माला बनाइसक्नुपर्ने हुन्छ। यो गत शनिबारको माला नबनाइसकेकोले हामी हटे हरान भयो यहाँनिर।
हो हो। हजुर
किन भयो भने दोबारा काम भयो। हटे हरान भन्दाखेरि मान्छेले कसरी बुझ्छन् भने हटे हरान केमा पर्यो त भन्ने खालको हाम्रा आदरणीय दर्शक दाजुभाइ दिदीबहिनीहरूले सोच्नुहोला।
हजुर।
तर हटे हरान भन्नुको मतलब चाहिँ यहाँ हाम्रो गत शनिबारमा हाम्रो पाइप माला नबनाइकन हाम्रो पिस पिस बोकिदिनु भएको थियो। ठिकै छ, खुसी लाग्यो, तर भए पनि हामीलाई अलिकति कामको लागि दुःख भयो। किनभने यो फेरि कलेक्सन गर्नु पर्यो, खोलामा झार्नु पर्यो, अनि खोलामा झारेर हामीले पिस पिस फेरि माला बनाएर परिणत गरेपछि यहाँ माथि निकाल्यौँ। अनि निकाले बापत फेरि यहाँनिर अब बावजुद यसलाई फेरि फिनिसिङ हाम्रो पाइप नआउन्जेल चाहिँ हामी काममा चाहिँ डटेर गरौँ खटेर गरौँ भन्ने खालको चाहिँ भावना भएर हामी यो भिरमा अहिले फिनिसिङ यो तपाईँको यहाँ पर बिजुलीको खम्बा हाइड्रो पावरको यो अरुण हाइड्रो पावरको बिजुलीदेखि चाहिँ यो खोलासम्मको लागि हाम्रो फिनिसिङ
ओहो। हजुर हजुर। ओहो।
भइसकेको छ।
हजुर हजुर।
अब यहाँनिरदेखि अब तपाईँको अब पाइप आज जोडेको तानिएपछि भोलि पर्सि सोमबार पछाडि हाम्रो फेरि कनेक्सन यहाँदेखि सुरु हुन्छ।
हजुर हजुर।
यहाँदेखि अब कसरी कति गरिन्छ कति लगिन्छ भनेर अब गरिसकेपछि हामी जानकारी दिने नै छौँ।
ओहो। ए हजुर हजुर।
र अहिलेको लागि चाहिँ यतिकै होला कि यो चाहिँ।
जस्तै अघि हजुरले भन्नुभयो जस्तो चाहिँ जुन श्रमदाताहरूले जुन पाइप हजुरहरूले चाहिँ जोड्न नभ्याउनु भएको श्रमदाताहरूको चापले गर्दा र उहाँहरूले सिङ्गल सिङ्गल बोक्नु भएको कारणले अलिकति काम चाहिँ लम्बियो।
हजुर
कसरी लम्बियो भन्नुहुन्छ भने यसो हाम्रो आँकडामा पनि यदि त्यो तपाईँहरूले जोडेर सर्लक सर्लक आएको भए अहिले छिटो छिटो काम भइहाल्थ्यो। त्यो माथिबाट तल पनि झार्नुपर्ने अवस्था आउँथेन र तलबाट माथि पनि झार्नुपर्ने अवस्था हुन्थेन र फिनिसिङ गर्ने काम चाहिँ अघि बढ्थ्यो।
हजुर, अलिक छिटो हुन्थ्यो होला, तर किनभने यो दोबारा तेबारा काममा पर्यो।
हो हो।
हुन त के भने काम गर्ने सहयोगदाताहरू हाम्रा श्रमदाताहरूले छिटो गरिसकौँ भनेर उहाँहरूले त सकेसम्म छिटो राम्रो काम गरिदिउँ आएको दिन भन्ने खालको उहाँहरूले सम्झिनु भयो र उहाँहरूले छिटो गरिदिनु भयो हो। तर अलिकति हामीलाई चाहिँ प्रभाव पर्यो, किनभने माला माला मात्रै तानिदिनु भएको भएदेखि हामी हिजो अस्तिको दिनै यसलाई फिनिसिङ गरिसक्थ्यौँ होला।
हो सक्नुहुन्थ्यो।
तर आइन्दा तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने यो पिस पिस चाहिँ नबोकिदिनु होला। आइन्दा आउने श्रमबारतिर बरु केही नाचगान गरेर समय बिताएर केही समय पछाडि हामी भ्याइ नभ्याइ पनि बरु खाइ नखाइ पनि हामी माला बनाइसकेपछि मात्रै बोकिदिनु होला भन्न तपाईँको धारापानी अनलाइन मार्फत म जानकारी त्यो चाहिँ सूचना गर्न चाहन्छु। र किनभने हामीले दुःख पाउनु भनेको उहाँले दुःख पाउनु हो, किनभने उहाँले दुःख पाउनु भने हामीले दुःख पाउनु हो। एक अर्काको अलिकति चाहिँ बुझिदिएर दुःख बुझिदिएर काम गरिदिनु भयो भने धेरै धेरै सबैलाई सहुलियत हुनेछ र हाम्रो पानी छिटोभन्दा छिटो धरान झर्नेछ भन्ने हामीलाई लागिरहेछ र हामी खटिरहेछौँ भनेर अब भन्दछु। र अब हामी के गर्न चाहन्छौँ भने तपाईँहरूले अस्ति पनि नबोकिदिनु भएको भएदेखि एक घन्टा समय दिनुभएको भएदेखि एक घन्टामा हामी जोडिसक्थ्यौँ, जानकारी दिएको थिएँ। तर भए पनि मेरो जानकारी सुनवाई नभएको कारणले मैले केही गर्न सकिनँ। हाम्रो मेयर साहबको आदेशअनुसार पिस पिस नै, किनभने काम गर्नु आएकोलाई भन्ने खालको उहाँको जानकारी अनुसार उहाँको अगुवाई अनुसार गरियो त ठिकै पनि भयो, सक्यो, तर हामीलाई दोबारा काम भयो, त्यस्तै भयो।
ओहो।
हजुर, हस् हस्।
ल हुन्छ, हवस् त, धन्यवाद। दर्शक महानुभावहरू, हजुरले यहाँ देखिरहनु भएको छ। यो आज मात्र फिनिसिङ भएको पाइप हो, जुन चाहिँ अघि पनि मैले तपाईँहरूलाई देखाइसकेको छु। यति भन्दै यहाँहरूमाझ बिदा चाहन्छौँ। हस् त धन्यवाद। र हाम्रो धड्कन अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। साथै आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू ल्याउने बाचासहित यहाँहरूमाझ बिदा चाहन्छौँ। हस् त धन्यवाद।